White Nepal YouTube channel.
नमस्कार, व्हाइट नेपाल युट्युब च्यानल मार्फत यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गणेश नेपाली। हामीले यहाँहरूको साथमा आज कुराकानी गर्न लागिरहेका छौँ नेपाली काङ्ग्रेस बागलुङका जिल्ला सदस्य एवं नेपाली काङ्ग्रेसका युवा नेता बसन्त कुमार श्रेष्ठज्यूसँग। नेपाली काङ्ग्रेसको चुनावी अभियान कस्तो चलिरहेको छ र नेपाली काङ्ग्रेसको नगर मेयरको उम्मेद्वारको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ प्रमुख दावेदारीको रूपमा बसन्त कुमार श्रेष्ठज्यू, र उहाँको उम्मेदवारी किन, बसन्त कुमार श्रेष्ठ बागलुङ नगरपालिकाको मेयर किन भन्ने विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, अब लागौँ उहाँसँगको यो कुराकानी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, नेपाली काङ्ग्रेसको जिल्ला सदस्य तथा युवा नेता पनि हुनुहुन्छ। चुनाव कतिको लागिरहेछ? नेपाली काङ्ग्रेसको चुनावी अभियान कस्तो छ खास?
यति बेला मुलुक नै स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेको छ। त्यसमा पनि विशेष गरेर बागलुङ जिल्ला नेपाली कङ्ग्रेसका नेतादेखि कार्यकर्ताहरू चुनावी अभियानको लागि गाउँ गाउँ, बस्ती बस्ती, घर घर, दैलो दैलोमा आज नेपाली कङ्ग्रेसको अभियानलाई नेपाली कङ्ग्रेसको चार तारे झन्डा र रुख चिन्ह बोकेर नेपाली कङ्ग्रेसलाई यसपालिको स्थानीय तहको निर्वाचनमा विजय गराउनको लागि त्यो अभियान लिएर चाहिँ गाउँ गाउँमा सबै नेता कार्यकर्ताहरू छिरिरहेको परिस्थिति छ र सबै आम नागरिकहरू नेपाली कङ्ग्रेसको पक्षमा एउटा अन्य पार्टीबाट नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने लहर पनि व्यापक रूपमा बढ्दो भइरहेको छ। त्यसले गर्दाखेरि अहिलेको यो स्थानीय तहको निर्वाचन नेपाली कङ्ग्रेसको पक्षमा आउँछ भन्ने कुरामा हामी ढुक्क पनि छौँ र सोही अन्तर्गत कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
हजुर, यहाँ बागलुङ नगरपालिकाको मेयरको उम्मेदवारको रूपमा प्रस्तुत हुने चर्चा अलि बढी छ नि, यो सम्भावना कस्तो छ?
अब पनि यो झन्डै 20 वर्षपछि हुन लागिरहेको यो स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसले एउटा सही रूपमा उम्मेदवारलाई मूल्याङ्कन गरेर उम्मेदवारी बनाउनको लागि नेपाली कङ्ग्रेस तत्पर रहेको छ र यसै क्रममा धेरै नेपाली कङ्ग्रेसका नेताहरू स्थानीय तहको गाउँपालिका, नगरपालिका, वार्ड कार्यालय, वार्डहरूमा आफ्नो उम्मेदवारीको लागि धेरै युवाहरू, धेरै नेताहरू त्यसमा लागि परेका छन्। जसमध्ये एउटा सशक्त दावेदारको रूपमा मैले आफूलाई पनि प्रस्तुत गरेको छु। किनभने नेपाली कङ्ग्रेस अहिले चाहिँ 20 वर्षपछिको निर्वाचन पश्चात नेपाली कङ्ग्रेसमा धेरै उम्मेदवारहरू देखा परेका छन्। त्यसमा पनि विशेष गरेर अझ युवा उम्मेदवारहरू धेरै चाहिँ अगाडि लागिरहेका छन् र नेपाली कङ्ग्रेसले प्रस्तुत गर्ने एउटा त्यो किसिमको एउटा चाहिँ धारणा पनि अगाडि बढाइरहेको छ, जसमा नेपाली कङ्ग्रेसले जसले जित्न सक्छ, जसले चाहिँ अलिकति जनताको माझमा बसेर काम गरेको छ, त्यस्ता व्यक्तिलाई अगाडि सार्नको लागि नेपाली कङ्ग्रेसले केन्द्रीय लेभलबाट स्थानीय तहको निर्वाचनमा स्थानीय लेभलबाट यसको मूल्याङ्कन हुनुपर्छ भनेर एउटा क्षेत्र र जिल्लालाई त्यो जिम्मेवारी दिएको छ। अवश्य सही मूल्याङ्कन गरेर त्यस्ता किसिमका उम्मेदवारहरूलाई अगाडि प्रस्तुत गर्नेछ, जसको उम्मेदवार मध्ये एउटा प्रमुख दावेदारको रूपमा म पनि अगाडि बढिरहेको छु।
हजुर, यहाँ चाहिँ दुई दुईचोटि उद्योग वाणिज्य सङ्घको अध्यक्षमा निर्वाचित भई काम गर्नुभयो, के अब समग्र नगरवासी जनताको सेवा गर्न आतुर हो?
अवश्य पनि मैले जुन चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा उद्योग वाणिज्य सङ्घमा दुईचोटि अध्यक्ष लगायत मैले 15 वर्षसम्म उद्योग वाणिज्य सङ्घको निजी क्षेत्रमा मैले काम गरेको छु। नेपाली कङ्ग्रेसको एउटा भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ हुँदै मैले नेपाली कङ्ग्रेसको एउटा चाहिँ जिल्लाको जिम्मेवारी आजसम्म मैले लिइरहेको छु। अवश्य पनि यो नगरको विकासको लागि एउटा नयाँ भिजनका साथ अहिले जुन स्थानीय तहको निर्वाचनमा राज्यले जुन चाहिँ संविधानमा व्यवस्था गरेको छ, स्थानीय तहलाई अब कसरी चाहिँ अगाडि बढाउने र मुलुकलाई आर्थिक रूपमा कसरी समृद्ध गराउने, त्यसको लागि अहिले चाहिँ जुन किसिमले चाहिँ यो नगरपालिका बनिरहेको छ, अहिले बृहत नगरपालिकाको परिकल्पना गरिएको छ। त्यो बृहत नगरपालिकालाई अब हामी कसरी अगाडि बढाउने, गाउँलाई नगर, नगरलाई सहर हामीले कसरी बनाउने, त्यो एउटा चाहिँ मिसन र भिजनका साथ हामी अगाडि बढ्नुपर्छ। यो स्थानीय निर्वाचन भनेको विभिन्न पार्टीको चाहिँ झन्डा बोकेर संसदको निर्वाचन जस्तो होइन। त्यो निर्वाचन भनेको विकासको लागि निर्वाचन हो। स्थानीय तहको निर्वाचन भनेको जसले एउटा विकास निर्माणको कार्यलाई अगाडि बढाउन सक्छ, नयाँ सोचका साथ, नयाँ भिजनका साथ त्यो जुन अगाडि बढ्न सक्छ, त्यसैले चाहिँ यो स्थानीय निर्वाचन हाँक्न सक्छ। भोलि स्थानीय तहको निर्वाचनमा विजय पश्चात पनि यो 5 वर्षमा बागलुङ नगरपालिकालाई आमूल परिवर्तन गर्ने ठुलो चुनौती छ। त्यो चुनौतीलाई मिट गर्न कसले सक्छ भन्ने हिसाबले एउटा त्यो मास्टर प्लानका साथ म एउटा बागलुङ नगरपालिकालाई एउटा मास्टर प्लानका साथ अगाडि बढाउने लक्ष्य लिएको छु। र यो निर्वाचन अबको यो तीन चरणको निर्वाचनमा विकास, निकास र स्थायित्वलाई एउटा प्राथमिकताका साथ अगाडि बढाउँदै नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ। त्यो अभियानका साथ हामी अगाडि बढ्नुपर्छ र बाग्लुङ नगरपालिका एउटा इन्डिपेन्डेन्ट नगरपालिका, आत्मनिर्भर नगरपालिकाको रूपमा स्थापित गर्न जरुरी छ। बाग्लुङ नगरपालिकालाई पर्यटकीय नगरको रूपमा स्थापित गर्न जरुरी छ। बाग्लुङ नगरपालिकाबाट जति पनि कृषि क्षेत्रमा उत्पादन हुन्छन् त्यो नगरपालिका आफूमा आफ्नो खुट्टामा उभिन लायक नगरपालिकाको रूपमा स्थापित गर्न जरुरी छ। र बाग्लुङ नगरपालिकालाई एउटा चाहिँ ठुला मेगा प्रोजेक्टको योजनाहरू, एउटा मझौला प्रोजेक्टका योजनाहरू र साना प्रोजेक्टका योजनाहरूलाई तीन चरणमा विभाजन गरेर त्यसलाई क्रमिक रूपमा एउटा योजनाबद्ध ढङ्गबाट चाहिँ अगाडि बढाउन जरुरी छ। जबसम्म बाग्लुङमा हामीले पर्यटकीय नगरीको रूपमा स्थापित गर्न सक्दैनौँ, जबसम्म बाग्लुङ नगरपालिकालाई हामीले कृषिमा इन्डिपेन्डेन्ट नगरपालिकाको रूपमा विकास गर्न सक्दैनौँ, जबसम्म नगरपालिकालाई हामी सडक सञ्जालबाट र चाहिँ यो जुन किसिमको अहिलेको प्रविधियुक्त नगरपालिकाको रूपमा स्थापित गर्न सक्दैनौँ, तबसम्म नगरवासीले आफू नगरवासी भएको महसुस गर्न सक्ने छैनन्। त्यसले गर्दाखेरि यो विषयमा विशेष विशेष कार्यक्रमहरूको योजना गर्दै यसलाई तीव्र रूपमा अत्यन्त आधुनिक तरिकाबाट तीव्र रूपमा विकासका गतिलाई अगाडि बढाउन जरुरी छ। त्यो मास्टर प्लानका साथ मैले यो नगरपालिकालाई मैले त्यो किसिमको डिजाइन गरेको छु।
हजुर, बसन्त कुमार श्रेष्ठलाई यसपालिको मेयरको टिकट चाहिँ किन, टिकट पाउने सम्भावना कस्तो देख्नुहुन्छ?
मैले अवश्य पनि यो चुनावको टिकट पाउने क्रममा धेरै साथीहरूको अभिलाषा हुन्छ, त्यो स्वाभाविक हो। त्यसमा पनि नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टी र यो देशको पहिलो पार्टी, त्यसले गर्दाखेरि धेरै साथीहरूले त्यो चाहिँ अपेक्षा राख्नु त्यो स्वाभाविक पनि हो। त्यसमा पनि विशेष गरेर मेरो किन चाहिँ भन्ने कुरामा मैले अघि नै पनि भनिसकेको छु। मैले चाहिँ यो झन्डै 28 वर्षसम्म मैले निरन्तर रूपमा नेपाली कङ्ग्रेसमा 12 वर्षको उमेरदेखिबाट मैले नेपाली कङ्ग्रेसमा विचलित नभइकन निरन्तर रूपमा नगरपालिकामा म लागेको छु। नगरपालिकाको विकासको लागि भनेर मैले 17 वर्षसम्म नगरपालिकाको मेयरको उम्मेदवारको लागि आफूलाई मैले स्थापित गर्नको लागि त्यो किसिमको कार्य सम्पादन मैले गरेको छु। विभिन्न सङ्घ संस्थाको माध्यमबाट, नेवी सङ्घको माध्यमबाट, नेपाली कङ्ग्रेसको तर्फबाट मैले आफूलाई त्यो किसिमको उम्मेदवार हुनको लागि, सशक्त उम्मेदवार हुनको लागि मैले त्यो किसिमको भूमिका निर्वाह गरेको छु। म एउटा युवा पनि हो, मैले युवाहरूको भावना पनि म बुझ्छु र चाहिँ जुन किसिमले चाहिँ बाग्लुङमा विभिन्न किसिमका भौतिक पूर्वाधार निर्माणका कार्यक्रमहरू अगाडि बढिरहेका छन्, त्यसलाई सम्पन्न गर्नको लागि पनि मेरो महत्त्वपूर्ण भूमिका रहेको छ। जस्तै बाग्लुङकै एउटा मेगा प्रोजेक्टको रूपमा जुन पञ्चकोटको सर्वसिद्धिधाम पञ्चकोट बन्ने कार्यक्रम अगाडि बढिरहेको छ, त्यसलाई सम्पन्न गर्नको लागि पनि हामी जस्ता युवाहरूको महत्त्वपूर्ण भूमिका हुने हुन्छ। त्यसै गरी अहिले चाहिँ यो बलेवा क्षेत्र चाहिँ जोडिएको छ, त्यसलाई सडक सञ्जालका कुराहरूदेखि लिएर त्यहाँ औद्योगिक क्षेत्रका कुराहरूदेखि लिएर त्यहाँ कृषि क्रान्तिका कुराहरूदेखि लिएर ती सम्भावनाहरू बोकेका छन्। त्यसै गरी भकुण्डे, रायडाँडा, तित्याङ, सिगानाहरू यी पर्यटकीय क्षेत्रको लागि महत्त्वपूर्ण गाउँको रूपमा स्थापित गर्न जरुरी छ र भकुण्डेलाई एउटा चाहिँ बाग्लुङ धौलागिरीकै एउटा चाहिँ पर्यटकीय गाउँको रूपमा हामीले रूपान्तरण गर्न जरुरी छ। त्यसै गरी कृषिका सम्भावनाहरू बोकेका छन्, ती कुराहरूलाई चाहिँ मध्यनजर गर्दै त्यो एउटा मास्टर प्लानका साथ, गुरु योजनाका साथ हामी अगाडि बढ्न सक्यौँ भने, हामीले चाहिँ जुन चाहिँ मुक्तिनाथ जाने पर्यटकहरूलाई बाग्लुङमा भित्राउन सक्यौँ भने बाग्लुङ नगरपालिका एउटा इन्डिपेन्डेन्ट नगरपालिका, आत्मनिर्भर नगरपालिका, स्वरोजगार नगरपालिकाको रूपमा स्थापित गर्न सक्छौँ। ती भिजनका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने बाग्लुङका 14वटा वार्डमध्ये हामीले एउटा नारालाई हामीले एउटा चाहिँ सशक्त रूपमा अगाडि बढाउन जरुरी छ। एक छाक एक रात एक वार्ड, यो नाराका साथ हामी अगाडि बढ्यौँ भने हरेक नगरपालिकाका हरेक वार्डहरूमा हामीले पर्यटकीय ती पर्यटकहरूलाई पुर्याउन सक्यौँ भने हरेकले रोजगार पाउने त्यो किसिमको अवसरहरू मिल्न सक्छ। त्यसले गर्दाखेरि पनि मैले यी कुराहरूलाई अगाडि बढाउनको लागि हामीले चाहिँ मैले आफ्नो चाहिँ उम्मेदवारलाई एउटा सशक्त उम्मेदवारको रूपमा मैले आफूलाई अगाडि सारेको छु।
हजुर, जो तपाईँको उम्मेदवारीसँग आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यहाँहरू हामी कुनै पनि चाहिँ मैदानमा जाँदाखेरि हामी धेरै खेलाडीहरू हुन्छौँ। खेलाडीहरू हुँदै गर्दाखेरि पनि हामी कसैले टिकट पाउँदाखेरि जित हुने र हार्दैमा चाहिँ हाम्रो चाहिँ हार हुने भन्ने कुरा होइन। राजनीतिमा कहिलेकाहीँ हारेर पनि जितिन्छ, कहिलेकाहीँ हामी टिकट नलिँदाखेरि पनि हामी चाहिँ एउटा पार्टीको लागि जुन किसिमले चाहिँ अवचित निरन्तर रूपमा हामी जसरी चाहिँ पार्टीमा हामी लागिरहेका छौँ, सबैको आफ्नो क्षेत्रहरू, आफ्नो कार्य सम्पादन गर्ने क्षेत्रहरू सबैलाई पुग्छ अहिलेको निर्वाचनमा। त्यसले गर्दाखेरि कोही साथी विचलित हुनुपर्ने अवस्थाहरू पनि छैनन्।
त्यसले गर्दाखेरि धेरै अवसरहरू चाहिँ अब हाम्रो माझमा अगाडि आइरहेको छ, धेरै चुनौतीहरू अगाडि आइरहेको छ। अहिलेको चुनौती भनेको के हो भने यो स्थानीय निर्वाचन कुनै पनि परिस्थितिमा नेपाली काङ्ग्रेसले जित्न जरुरी छ। यदि यो नेपाली कङ्ग्रेसले अहिले हामी चाहिँ चुनाव हार्यौँ भने हामी चाहिँ 50 वर्ष पछाडि पर्न सक्छौँ। त्यसले गर्दाखेरि अहिलेको निर्वाचन यो पहिलो राज्यको पुनर्संरचना पछिको निर्वाचन भएको हुनाले नेपाली कङ्ग्रेसले जित्ने उम्मेद्वारलाई अगाडि सार्ने हो। त्यसमा सबै साथीहरूले म म गरेर चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ, सबै साथीहरूले मूल्याङ्कन गर्नुपर्छ। त्यसले गर्दाखेरि कोही साथीले पाउँदैमा चाहिँ जित हुने, कोही साथी हार्दैमा चाहिँ हार हुने, नपाउँदैमा हार हुने भन्ने कुरा होइन। यदि कङ्ग्रेस हार्नु भनेको कङ्ग्रेसको विचार, आस्था, जुन तन मन लगाएर जुन कार्यकर्ताले चाहिँ जुन चाहिँ नेपाली कङ्ग्रेसका भोटरहरूले भोट हालेका हुन्छन्, ती सबैको मन, ती सबैको भावनाहरू हार्ने हो। त्यति बेला नेपाली कङ्ग्रेस हार्ने हो, त्यति बेला नेपाली कङ्ग्रेसको चार तारे झन्डा हार्ने हो, नेपाली कङ्ग्रेसको रूप चिन्ह हार्ने हो। त्यसले गर्दाखेरि सबैले हामीले चाहिँ विचार गर्नुपर्छ र आज कसको व्यक्ति चाहिँ को सफल भयो, कुन व्यक्ति सफल भयो, कसको मान्छे सफल भयो भन्ने स्थिति होइन। आज सिङ्गो नेपाली कङ्ग्रेसलाई सफल बनाउनको लागि हामी एउटा सहकार्य गरेर जान जरुरी छ। हो, यदि म चाहिँ नेपाली कङ्ग्रेसको अहिलेको परिस्थितिमा मेरो चाहिँ निर्वाचनको चाहिँ क्रममा मेरो चाहिँ पछाडि पर्ने स्थिति छ भने मैले पनि आफू पछाडि पर्नुपर्छ, तर म अगाडि बढ्दाखेरि नेपाली कङ्ग्रेसलाई फाइदा हुन्छ, नेपाली कङ्ग्रेसले म अगाडि बढ्नुपर्छ। त्यो किसिमको मूल्याङ्कन आदरणीय नेताहरूले, त्यसै गरी मेरा चाहिँ सम्पूर्ण चाहिँ प्रत्याशी साथीहरू जसले चाहिँ मेयरको लागि दावा गर्नुभएको छ, त्यो साथीहरूले एउटा मूल्याङ्कन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसभित्र हामी जसले टिकट पाए पनि त्यो किसिमको समस्या हामीमा चाहिँ पर्दैन। हामी चाहिँ त्यो किसिमको एउटा व्यवस्थापनका साथ नेपाली कङ्ग्रेसलाई सशक्त उम्मेदवारहरूलाई घोषणा गर्दै हामी अगाडि बढ्नेछौँ।
हजुर, यदि बसन्त कुमार श्रेष्ठलाई टिकट मिल्यो भने जनताको भोट बसन्त कुमार श्रेष्ठलाई नै दिनुपर्छ किन?
अवश्य पनि हरेक मान्छेहरू आफ्नो व्यक्तिगत भिजनका कुराहरू हुन्छन्। विगतमा चाहिँ कसरी ऊ लागिरहेको छ, अरू साथीहरूसँग कसरी समन्वय गरिरहेको छ। आजसम्म हामीले चाहिँ यो 28 वर्षको राजनीतिमा धेरै मान्छेहरूलाई त्यो किसिमको चाहना छ। त्यसले गर्दाखेरि पनि मलाई के विश्वास छ भने म गाउँ डुल्ने बेलामा पनि धेरै बुढी आमाले मलाई भन्नुभएको छ, मलाई अझ पनि याद आउँछ, धेरै बुढी आमाले मलाई टाउकोमा हात राखेर, बाबु तिमीलाई भोट हालेर मात्र मेरो मर्ने इच्छा छ, मैले त तिमीलाई एकचोटि भोट पनि नहालिकन मर्छु कि क्या हो भन्ने त्यस्ता धेरै बुढी आमाहरूले मलाई आशीर्वाद दिनुभएको छ। त्यसले गर्दाखेरि मलाई ती धेरै बुढी आमाहरूले त मलाई चाहिँ त्यसरी माया गरेर त्यो किसिमको एउटा भावना दिन्छन् भने मैले धेरै युवाहरूको मन जितेको छु, धेरै उद्यमी व्यवसायीहरूको मन जितेको छु, धेरै साधारण आम नागरिकहरूको चाहिँ मैले मन जितेको छु, धेरै दिदीबहिनी आमा बाबुहरूको मैले मन जितेको छु। ती मनमा म बस्न सफल भएको छु। त्यसले गर्दाखेरि पनि निर्वाचन अहिले मेरो पक्षमा छ भन्ने मलाई लाग्छ। चाहे त्यो कुनै पनि एमालेको कार्यकर्ता किन नहोस्, चाहे त्यो माओवादीको कार्यकर्ता किन नहोस्, त्यो राप्रपाको कार्यकर्ता किन नहोस्, त्यो साधारण आम नागरिक नै किन नहोस्, त्यसमा नेपाली कङ्ग्रेसको त कुरै नगरौँ, त्यसमा धेरै मानिसहरूको एउटा भावना मैले जितेको छु भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि त्यो किसिमको माहौल पनि अहिले बसिरहेको छ। त्यसले गर्दा अत्यन्त विश्वासका साथ म भन्न सक्छु यो निर्वाचनलाई मैले नेतृत्व गरेर हाँक्न सक्छु भन्ने मलाई आत्मविश्वास रहेको छ।
हजुर, यहाँको सम्भावनाको सफलताको शुभकामना। अन्तमा के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस यति बेला गाउँ गाउँमा आफ्नो अभियान लिएर चाहिँ अगाडि बढिरहेको छ। म सम्पूर्ण कार्यकर्ताहरूलाई नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु र हाम्रो हिन्दूहरूको दोस्रो दसैँको रूपमा रहेको यो चैत्य दसैँको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र अहिलेको 2074 सालको वैशाख महिना नेपाली कङ्ग्रेसको रूप चिन्हलाई छाप लगाएर विजय गराउने अभियानका साथ सबैलाई अगाडि बढ्नको लागि यो एक महिना नेपाली कङ्ग्रेसको लागि, यो एक महिना विकासको लागि, यो एक महिना स्थानीय तहको लागि, यो एक महिना नेपाली कङ्ग्रेसको विजय सुनिश्चित गर्नको लागि हो। त्यसकारण यो एक महिना आजको 20 वर्षको यो स्थानीय तहको निर्वाचन नभएको क्रममा सम्पूर्ण आम नेपाली कङ्ग्रेसका सम्पूर्ण शुभचिन्तक कार्यकर्ताहरूलाई म के भन्न चाहन्छु भने यो एक महिना नेपाली कङ्ग्रेसलाई दिनुहोला भन्दै म यहाँ यो टेलिभिजनमा सम्पूर्णमा म आह्वान पनि गर्न चाहन्छु र सबैलाई शुभकामना पनि म दिन चाहन्छु।
हवस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बागलुङका जिल्ला सदस्य एवं युवा नेता बसन्त कुमार श्रेष्ठ। नेपाली काङ्ग्रेसको बागलुङको चुनावी अभियान र बसन्त कुमार श्रेष्ठको मेयरको उम्मेदवारी किन भन्ने विषयमा हामी कुराकानी गर्दै थियौँ। यो कुराकानीको साथमा आजको श्रृङ्खला यति नै। व्हाइट नेपाल युट्युब च्यानल मार्फत हामीलाई सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र कुराकानीको लागि बसन्त कुमार श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको बाँकी समय एकदमै सुखद रहोस्, सुखद पलको कामना गर्दै आजको श्रृङ्खलाबाट म गणेश नेपाली बिदा माग्छु। नमस्ते।